योभन्दा अगाडि चाहिँ जाँदैनौँ हामी।
योभन्दा अगाडि नजाने।
नेपाली सेनामा घोडाको प्रयोग लामो समय।
विश्व इतिहासको विभिन्न कालखण्डको उदाहरणहरूलाई हेर्ने हो भने डग एक वफादार, कर्तव्यनिष्ठ र मानिसप्रति झुकाव भएको प्राणीको रूपमा चिनिन्छ। वर्तमान अवस्थामा पनि प्राय सबै देशका सेनाहरूले डगलाई परिमार्जित तालिम दिएर सैनिक कारवाहीमा प्रयोग गरिरहेको पाइन्छ। यसै कुरालाई मध्यनजर गर्दै नेपाली सेनामा म्युल ब्याट्रीको नामबाट खडा भएको श्री भैरव वाहन गुल्म विक्रम सम्वत 1940 पुस 7 गते नामकरण भएको हो। सेवा अस्माकम धर्म आदर्श वाक्य रहेको यो गुल्म विक्रम सम्वत 2055 साल चैत्र 12 गते स्थापना भई हाल सानोटिमी ब्यारेक गट्ठा घरमा तैनात यो गुल्मले सैनिक डगहरूलाई तालिम प्रदान गरी आवश्यकता अनुसार अपरेसनल तथा अन्य समारोहहरूमा परिचालन गर्दै आइरहेको छ। भर्खरै सम्पन्न भएको पहिलो चरणको साइकल रेसमा प्रथम हुन सफल हुनुभएको छ वेटर ओकेश राज बज्राचार्य, चेस्ट नम्बर 101। क्याभलरी राइड, जसलाई ड्रिल राइड पनि भनिन्छ, यसको सुरुवात सबैभन्दा पहिला बेलायतबाट सुरु भएको मानिन्छ। सैनिक क्याभलरीले घोडचढी कलालाई अनुशासित खेलको रूपमा विकसित गर्न तथा मनोरञ्जनको रूपमा सोको तरतिबले अगाडि बढाउन यस खेलको विकास गरेको हो। हाल विश्वभर सैनिक क्याभलरीले यस खेललाई आफ्नो नियमित ड्रिलको रूपमा अपनाउँदै आइरहेको छ। क्याभलरी राइडमा पुरुष तथा महिला घोडसवार।
Ladies and gentlemen, cavalry ride, popularly known as drill ride, is believed to have begun from Great Britain. Later, the military cavalry developed it as a means of disciplined game and entertainment. In modern period, all military cavalry around the world has adopted as a regular drill. There are horses which will form various artistic formations. Including men and women, altogether 21 riders are taking part in this event. The group commander of this game is
विशिष्ट अतिथिगण, महिला तथा सवार हुनुहुन्छ। सम्मोहन।
त्यसले त क्रसै गरेन। यो खतरा छ है, अघि यसले गरे।
To begin. यस मञ्चको मध्य भागमा समान दूरी र उचाइमा राखिएका छवटा बाधाहरूलाई महिला सवारहरूले पार गर्नेछन् भने पुरुष सवारहरूले सोही जम्प बिना रास तथा रिक्याप सकुशल पार गर्नेछन्।
Distinguished guests, ladies and gentlemen, let me draw your attention to the center of the pavilion where 6 bars are laid, which will be crossed by female riders of Nepal Cavalry.
पहिलो सवार हुनुहुन्छ सिपाही कविता थापा, घोडा उपहार।
Going to be held. Labrador and Cocker Spaniel bred dogs are being used.
त्यो त मैले हेरेको छु।
अब प्रस्तुत हुँदै
पहिला।
मानिन्छ। यस कला अन्तर्गत सवारहरू घोडाहरूमाथि गति र सन्तुलन कायम राख्दै पिरामिडको आकार बनाउँदछन्। यस खेलमा अग्रभागको घोडाले सङ्गीतको धुनमा कदम बढाइरहेको छ, जसका कमान्डर हुनुहुन्छ अमर राजन थापा।
Ladies and gentlemen, it requires utmost coordination between riders and horses. The key factor of Hungarian post is coordination, cooperation, ability and discipline between the riders and the horse. This game was recognized in Hungary. The event commander of this event is Lance Corporal Rajan Thapa.
यसमा सहभागी सवारहरू हुनुहुन्छ अमलदार राजन थापा, प्युट जगत पण्डित छेत्री, सिपाही पूर्ण बहादुर मगर, अमलदार नवराज लामा, प्युट ईश्वर कुमार शाही, सिपाही सन्तोष भण्डारी, सिपाही निरज अधिकारी र सिपाही किशोर बसेल।
जात्रा समारोह भर्खर समाप्त आएन है, परबाट आयो नि त फेरि यिनीहरूले।
मा प्रथम हुन सफल हुनुभएको छ सहसेनानी राजेश श्रेष्ठ।